अहिलेसम्मकै राम्रो मेयर, धेरै काम गर्नु सक्ने मेयर भन्नुभएको छ हर्क साम्पाङज्यूले, तर पार्टीका साथीहरूले चाहिँ अहिलेसम्म केही गरेन भन्नुहुन्छ। यस विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसलाई म कुन नजरले हेर्छु भने नि, पार्टीको धर्म हो, होलाई होइन भन्ने, होइनलाई हो भन्ने।
हजुर।
तर सबै पार्टीको मान्छे त्यो खालको सोच विचारको हुँदैन। होलाई हो नै भन्छ, होइनलाई हो नै होइन नै भन्छ।
धरानमा त प्रायः पार्टी त्यस्तै देखियो। अहिलेसम्म कार्यपालिकाको बैठकै बहिष्कार गर्यो अस्ति एमाले, अब बजेट पास भएको छैन अहिलेसम्म। असार 15मै हुनुपर्ने नि त नगर सभा त।
यो कुरा सुन्दै आएको छौँ हामीले पनि धेरैपल्ट, होइन?
हजुर हजुर
तर पार्टीमा नरहिकन कुनै पनि सेवा समाजसेवा गर्न सकिँदैन, यो कुरो यथार्थ हो।
हजुर।
कुनै पार्टीमा आड लिएर मात्रै समाजसेवा गरिन्छ र गर्नलाई सहज हुन्छ। त्यसले गर्दाखेरि पार्टीमा हामी आस्था त राख्छौँ, तर हामी होलाई हो नै भन्छौँ, होइनलाई चाहिँ होइन भन्छौँ।
हजुर।
किनभने आज पार्टीमा लाग्यो भनेदेखिलाई अहिले यो कुरा यो खोर्सानी फलेको छ भन्दाखेरि यो होइन भन्न मिल्यो र? फलेको छ नि त, फलेको छ, हाम्रो अगाडि प्रत्यक्ष देखेको छु, कसरी हामीले होइन भन्ने?
मिलेन मिलेन मिलेन, फलेको छ तपाईँ हाम्रो अगाडि यहाँ। हर्क साम्पाङज्यू एउटा स्वतन्त्र मेयर हुँदै त धरानको आम परिवर्तन गरिदियो, आकाश पतालै परिवर्तनको चमत्कारै गर्यो भन्छ यहाँ जनताहरूले। विकास गर्नु पनि भएको छ। यहाँनिर अहिले वर्षामा यो श्रम संस्कृति पार्कबाट करोडौँ आमदानी हुँदैछ। सायद उहाँ देशको होइन अब मन्त्री प्रधानमन्त्री भइदिए के गर्नुहुन्थ्यो होला?
मैले एउटा यस विषयमा एउटा कुरा म भन्नु छ है, आज क्लियरसँग भन्नु है, तपाईँ लाइभमा छु, क्लियरसँग भन्नु म चाहेँ।
हजुर, अभियसली अभियसली।
किनभने हर्क साम्पाङ जस्तै देशव्यापी रूपमा भयो भने त राम्रै हो, तर अब हर्क साम्पाङ एउटा प्रधानमन्त्रीको उसमा विषयमा मैले हिजो मोबाइलमा हेरेको थिएँ, हाम्रो बालेन शाह र त्यो प्रधानमन्त्रीको उसमा दावेदार भनेर है हेरेको थिएँ, र बालेन शाह दावेदार भन्ने ठिक छ।
हजुर हजुर, हर्क साम्पाङ र बालेन शाह, हजुर दावेदार प्रधानमन्त्रीको,
बिचराहरू हो, इमान्दार हो, त्यागी हो, उनीहरूलाई नगर्दा के खान पुगेको छैन र? ए टन्न छ नि त।
त्यही त। हजुर
तर पनि देशको विकासको लागि चाहिँ उहाँहरू लागि पर्नु भएको मान्छे हो। तर उहाँको जस्तै सहयोगी मान्छेहरू, उहाँको सहयोगी पनि हुनु पर्यो नि त, मतलब सहयोगी भावना लिएको मान्छे हुनु पर्यो नि त हर्क साम्पाङको मतलब कार्यकर्ताहरूमा पनि, होइन र?
हजुर। काठमाडौँमा हेर्नु त उहाँको इन्ट्री हुँदा अब सङ्गठन निर्माण गर्दै जाँदाखेरि काठमाडौँमा ठुला ठुला पार्टीका साथीहरूको नेताहरूको निन्द्रा हराम भयो अरे।
हो हो हेरेको मैले होइन, हो हो। किनभने उहाँले तर त्याग बलिदान र दुःख गरेर हो। अरू जस्तो चाहिँ हो एक ग्लास पानी ल्याउलो भनेर आफन्त उहाँ आफै सबै कुरा गर्ने, ढुङ्गा बोक्ने, होइन?
आफै परिश्रमी हुनुहुन्छ
अब त्यो हुँदाखेरि त्यो चाहिँ एकदम त्यो उसलाई अराएर होइन, आफै गरेर आफ्नो हातले गरेर विकास।
सर। अब यो मिसान चौरासीमा मेयर हर्क साम्पाङज्यूको पार्टी राष्ट्रिय पार्टी त अवश्य बन्छ, कति स्थानमा आउला? रवि लामिछानेको त चौथो पार्टी भएको थियो 6 महिनामै, उहाँहरूले त अब मेयर पद सम्हाल्नु भएकै 3.5 वर्ष भइसक्यो। अब सङ्गठन तयारमा हुनुहुन्छ, के छ समानुपातिकमा त देशैभरिबाट आउने कतिको सम्भावना छ?
अब रवि लामिछाने त मुखको मात्रै हो, मुखको मात्रै हो, टेबल ठोक्ने त्यो मुखको मात्रै हो।
मुखको मात्रै हो,
अब यहाँ हाम्रो हर्क साम्पाङजी त अब मुखले पनि हो, हातले पनि हो।
हातले पनि हो।
त्यसले गर्दाखेरि एक पाटो मात्रै पनि दुई पाटो भयो। उहाँ त अब भन्छु म चाहिँ के, किनभने आफ्नै हातले गरेर देखाउनु।
हजुर, पार्टी कस्तो बन्छ त सर पार्टी?
पार्टी म चाहिँ किटान गरेर म के भन्छु भने, अहिले म लाइभमा छु भए तापनि म किटान गरेर के भन्छु भने उहाँले अहिले नै सरकारमा जानुहुन्छ जस्तो लाग्दैन, किनभने सम्भावना कम देख्छु।
हजुर हजुर
किनकि बन्दै जानु पर्यो नि त। पहिला उहाँले यो देखाउनु भयो नमुना, होइन?
हजुर हजुर
अब यो फेरिको यो 84मा हुने चुनाव भन्दा पनि त्योभन्दा अर्कोपल्ट कसरत गर्दा गर्दा अनि अझै उहाँले त अहिले धरानमा मात्रै देखाउनु भयो नि त,
हजुर हजुर।
धरानमा मात्रै देखाउनु भयो। अब काठमाडौँ भनेपछि त अब कति 70-76मा हेर्नु पुग्नु पर्यो,
उहाँको सङ्गठन देशैभरि हुँदैछ अब। अनि
तर काम पनि अलिअलि गरेर अरू ठाउँमा पनि देखाउनु पर्छ नि त। होइन, नमुना त यही मात्रै भयो।
हजुर हजुर। सिङ्गापुर लिक्वानोले बनायो भने जस्तै नेपाल पनि हर्क साम्पाङले बनाउन सक्छ, कतिको सम्भावना छ?
उहाँलाई उहाँहरूको सहयोगीले साथ दिए बन्ने सम्भावना हुन्छ, तर इमान्दारीसँग निस्वार्थ भावनाले नि उहाँहरूको कार्यकर्ताहरूले चाहिँ दिनुपर्छ।
हजुर, साथ दिनु पर्यो।
किनभने उहाँ एक्लै गरेर साध्य हुँदैन, किनभने धरानमा त धेरै हो, अब देशव्यापी रूपमा त अब धेरै कार्यकर्ता पनि चाहियो, इमान्दार कार्यकर्ता चाहियो, होइन?
हजुर,
त्यसले गर्दाखेरि यही 84मा चाहिँ उहाँले प्रधानमन्त्रीमा जित्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
लाग्दैन, मन्त्री चाहिँ हुने सम्भावना छ।
अब किनभने उहाँले चाहिँ अब कसरत अझै गर्नुपर्छ। यो धरानको लागि त नमुना देखाउनु भयो, त्यसै दुई चार ठाउँमा अझै पनि देखाउनु भयो, है त्यो ठाउँमा त्यो ठाउँमा त्यो ठाउँमा हर्क साम्पाङले धेरै गरेको हो नि हौ भन्यो भने त लु न त त्यहीँ जाउँ हामी भन्छ। अब हाम्रै चतरामा म के भन्छु भने हर्क साम्पाङ, हर्क साम्पाङ। अरे बाबा त्यागी मान्छे को छ देखाउ, म भोलि दिन्छु। झन्डा छोडेर म त्यहाँ आउँछु, म भन्ने मान्छे झन्डा छोडेर म त्यहाँ आउँछु।
हजुर सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
धन्यवाद छ। मेरो नाम शिवदत्त राई हो,
हजुर, समाजसेवी हुनुहुन्छ कि राजनीतिकर्मी?
म समाजसेवी हो।
समाजसेवी। कस्तो लाग्यो त मेयर हर्क साम्पाङज्यूको सहर तपाईँलाई?
हेरेर धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। हो, हामीले मोबाइलहरूमा त विभिन्न हेरेको थियौँ, तर प्रत्यक्ष आज आएर हामी जस्तै हेऱ्यौँ, धेरै खुसी लाग्यो।
हजुर हजुर
तर यति दुःख गरेर यति चाहिँ गर्नु हुँदो रहेछ हर्क साम्पाङ हाम्रो मेयर साहबले होइन।
हजुर।
तर विरोधीहरूले विरोध गरेको देख्दै उल्टो विरोध गर्नुको सट्टामा नि त्यही त, अनि विरोध गर्नुको बदली सहयोग गरे कति राम्रो हुन्थ्यो होला।
तपाईँकै छेउमा हेर्नु त यति धेरै खोर्सानी फलिरहेको छ।
अब देश हामी नेपाली त हौँ भन्छ सबैले, तर नेपालीले नेपालको लागि गर्दाखेरि पनि उत्साहित बनाउनु पर्नेमा निरुत्साहित बनाइरहेको हामी सुन्छौँ।
हजुर हजुर। आम सर्वसाधारण जनताहरूले त एकदमै अहिलेसम्मकै राम्रो मेयर, धेरै काम गर्नु सक्ने मेयर भन्नुभएको छ हर्क साम्पाङज्यूले, तर पार्टीका साथीहरूले चाहिँ अहिलेसम्म केही गरेन भन्नुहुन्छ। यस विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसलाई म कुन नजरले हेर्छु भने नि, पार्टीको धर्म हो, होलाई होइन भन्ने, होइनलाई हो भन्ने।
हजुर,
तर सबै पार्टीको मान्छे त्यो खालको सोच विचारको हुँदैन। होलाई हो नै भन्छ, होइनलाई हो नै होइन नै भन्छ।
धरानमा त प्रायः पार्टी त्यस्तै देखियो। अहिलेसम्म कार्यपालिकाको बैठकै बहिष्कार गरौँ अस्ति एमाले, अब बजेट पास भएको छैन अहिलेसम्म। असार 15मै हुनुपर्ने नि त नगर सभा त।
यो कुरा सुन्दै आएको छौँ हामीले पनि धेरैपल्ट होइन।
हजुर हजुर
तर पार्टीमा नरहिकन कुनै पनि सेवा समाजसेवा गर्न सकिँदैन, यो कुरो यथार्थ हो।
हजुर
कुनै पार्टीमा आड लिएर मात्रै समाजसेवा गरिन्छ र गर्नलाई सहज हुन्छ। त्यसले गर्दाखेरि पार्टीमा हामी आस्था त राख्छौँ, तर हामी होलाई हो नै भन्छौँ, होइनलाई चाहिँ होइन भन्छौँ।
हजुर।
किनभने आज पार्टीमा लाग्यो भनेदेखिलाई अहिले यो कुरा यो खोर्सानी फलेको छ भन्दाखेरि यो होइन भन्न मिल्यो र? फलेको छ नि त, फलेको छ, हाम्रो अगाडि प्रत्यक्ष देखेको छौँ, कसरी हामीले होइन भन्ने?
मिलेन मिलेन मिलेन, फलेको छ तपाईँ हाम्रो अगाडि यहाँ।
त्यही तरिकाबाट हामी होलाई हो भन्छौँ, होइनलाई होइन भन्छौँ।
तपाईँहरूको ठाउँमा साम्पाङ मेयर जस्तो नेता हुनुहुन्छ कोही?
त्यो छ एउटा कोही पनि देखिएको छैन। साम्पाङ जस्तो नेता चाहिँ के हुनु पर्यो भने, कस्तो खालको चाहिँ साम्पाङ जस्तो चाहिँ हुँदाखेरि के बुझिन्छ, कस्तो हुनु पर्थ्यो रहेछ भने त्यागी है, त्यागी, मान सम्मान नखोज्ने, धेरै पैसाको लोभी नहुने, त्यागी, मतलब हर कुरो त्यागी, अब सुविधाभोगी नहुने।
त्यागे। त तपाईँ कुन पार्टीबाट आबद्ध हुनुहुन्छ सर?
म त नेपाली काङ्ग्रेसको हो होइन।
तपाईँहरूकै अहिले सरकार छ, दुई तिहाईको सरकार, काङ्ग्रेस र एमाले, नेकपा एमाले मिलेर। तर अहिले त राणा शासन जस्तै शासन आयो नि, हेर्नु त फेसबुक पनि बन्द भयो हिजोदेखि, लाइभहरू गर्नु पाइँदैन हामीले।
सब सब
खास यो के गर्नु खोजेको अहिलेको सरकारले?
अब अहिलेको सरकारले अब के अरे, अब 84को अब आउन नजिक नजिक आउन आँटिसक्यो, अब
जनताहरूले भन्नु थाल्नुभयो तानाशाह सरकार राणा शासनतिर फर्क्यो भन्दैछ।
त्यही बुझिन्छ। अब हो, पार्टीको उसले हेर्दाखेरि त त्यही देखिन्छ, त्यही बुझिन्छ जनताले।
तपाईँहरूको पार्टीमा पनि कुनै कुनै युवा नेताहरू त राम्रै छ, गगन थापा महामन्त्रीले पनि भन्नुभयो यो चाहिँ सरकारले गलत गर्यो भनेर। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
मलाई गगन थापाको विचारहरू धेरै मनपर्छ, पहिलादेखि नै मनपर्थ्यो मलाई गगन थापाको।
धेरै मनपर्छ। हजुर हजुर हजुर
हो, हुन त पार्टीभित्र पार्टी भनेको एउटा समुद्र हो है, समुद्र हो, कहीँ चिसो पानी हुन्छ, कहीँ तातो पानी हुन्छ, कहीँ कस्तो हुन्छ होइन, समुद्र नै हो पार्टी त।
हजुर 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 हजुर।
तर गगन थापाको विचारहरू मलाई धेरै धेरै विचारहरू मनपर्छ।
तपाईँले अघि पार्टीको व्यक्ति हुँदा हुँदै पनि हर्क साम्पाङ जस्तो नेता छैन, त्यागी नेता भन्नुभयो, तपाईँलाई पार्टीबाट कारवाही हुने सम्भावना कतिको छ?
मलाई त्यो लाग्दैन। म कस्तो मान्छे हुँ, पार्टीले मलाई चिन्छ, पार्टीले मलाई चिन्छ। म होलाई हो भन्ने, होइनलाई होइन भन्ने। अगर त्यो होइनलाई हो भन्दाखेरि पार्टीबाट निष्कासित हुन्छ भने मलाई कुनै परवाह छैन।
पार्टी त्याग्नु तयार हर्क साम्पाङको लागि?
होइन, राम्रोलाई हो, यो खोर्सानी फलेकोलाई यो फलेको होइन भनेर भन्नु मिल्छ र?
मिल्दैन नि सर।
फलेकोलाई त फलेकै भनिन्छ नि। त्यस्तै हर्क साम्पाङले नगरेको होइन, गरेको छ। तर विरोधीहरूले हर्क साम्पाङलाई टिक्नलाई धेरै चर्को बनाइसक्यो।
कहिले आउनु भएको थियो यस्तो बगरमा, यस्तो बन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो तपाईँहरूले?
आएको थिएन। त्यही त मैले मोबाइलमा त हेर्दै आएँ है, हेर्दै आएँ, तर प्रत्यक्ष आफ्नो आँखाले हेर्न नपाएकोले गर्दा आज चाहिँ मैले उहाँलाई जाउँ न त, हामी पनि हेरेर आउँ।
हजुर।
हर्क साम्पाङको चाहिँ यत्रो नाम सुनिन्छ, हर्क साम्पाङ र काठमाडौँमा बालेनको होइन, तर अब सुनियो मात्रै र हेरियो मात्रै के अरे मोबाइलमा, तर प्रत्यक्ष देख्न नपाएकोले गर्दा जाउँ आफ्नै आँखाले हेरेर आउँ भन्नको लागि
हजुर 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 हजुर। तपाईँहरू पनि अब यहाँ चताराबाट भनेपछि नजिकै हो, पहिले र अहिलेमा धरान कतिको परिवर्तन पाउनुभयो?
निकै परिवर्तन छ नि, निकै परिवर्तन छ। अब पहिलाभन्दा निकै परिवर्तन छ, परिवर्तन भन्नुपर्छ, होइनलाई त्यो के अरे होलाई होइन भन्ने मेरो बानी छैन।
हजुर हजुर। कालोलाई कालै भन्नु पर्यो, सेतोलाई सेतै,
फलेको होइन भन्न मिल्छ र अगाडि नै छ, त्यस्तै कुरा हो कि।
मिल्दैन नि सर। सोचेको भन्दा राम्रो देख्नुभयो यहाँ आउँदाखेरि?
राम्रो अझै मलाई के लाग्छ भने यो विषयमा भन्नुपर्दा हुन त कसैलाई पनि यस विषयमा अलिकति चोट नलागोस्, तर मेरो चाहिँ भनाइ के हो भने विरोधीहरूले पनि क्या अहिले जति पनि हर्क साम्पाङलाई चाहिँ विरोध गरिरहेछ, विरोधीहरू पनि बरु हर्क साम्पाङको लाइनमा आएर हर्क साम्पाङलाई नि सबैले मिलेर सहयोग गरे अझै हर्क साम्पाङले अझै देश र गाउँ र देशको लागि गर्नुहुन्थ्यो, सबैबाट साथ पाए जस्तो लाग्छ।
हजुर
किनकि हर्क साम्पाङले अहिले गर्न चाहेको बेलामा पनि कतिले बाधा विरोध गरेर सहज तरिकाले उहाँले आफ्नो सोचे जस्तो काम गर्न पाउनु भएको छैन।
हजुर। तपाईँको पार्टीहरूले त सुरु सुरुमा श्रमदान गर्दाखेरि ढुङ्गे मियार काम छैन केही गर्दैन भन्दै हुनुहुन्थ्यो, अहिले मिसान चौरासीलाई टार्गेट गरेर सबै पार्टीका साथीहरू खोलामा जाली बोक्नु थाल्यो, ढुङ्गा बोक्नु थाल्यो। त्यो सिक्नु हुँदो रहेछ नि त तपाईँहरूले पनि।
अनि मैले अघि तपाईँलाई भने त 84 मैले भनिनँ, मैले भनेको छु त 84 भनेर।
हजुर हजुर हजुर।
त्यो पनि मैले सोचेर तपाईँले त्यो विभिन्न व्याख्या गर्नुभन्दा नि ढङ्गै अगाडि हानिदिएको हो क्या, मैले सिधै 84 भनिदिएको।
चौरासीको लागि देखाएको कि आम जनताहरूले अहिले मेयर साम्पाङज्यूलाई श्रमपिता भन्छ, तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म स्वीकार्छु, म श्रमपिता हो। अगर उहाँ जस्तै देशमा चाहिँ पहिलेदेखि नै हाम्रो नेपालमा यस्तै यस्तै खालको त्यागी निस्वार्थी खालको चाहिँ मेयर अब पुरानो जमानामा प्रधान पञ्चहरू भए देशको स्थिति धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर। तपाईँ नेपाली काङ्ग्रेसको नेता भए पनि मेयर हर्क साम्पाङज्यूलाई श्रमपिता भनेर स्वीकार्नुभयो।
म त स्वीकार्छु, किनभने
छातीमा हात राखेर बोल्नुहुन्छ, जनताहरूले विश्वास गर्नुहुन्न।
होइन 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 त्यो होइन त्यो होइन त्यो होइन त्यो कुरा मलाई त हिजो गाउँटोलमा नि भैपरि आउँदाखेरि म हर समय म हर कुरामा गरिदिने, थाना चौकी अदालत पुनरावेदन अफिस विराटनगर हर ठाउँमा गइदिने मान्छे हुँ। तर मलाई कतिपय ठाउँमा के भन्थ्यो भने नि, दाजु तपाईँ अगाडि जानुहोस्, हामी पछि छँदैछौँ, हामी छौँ, तपाईँ चिन्ता नलिनुहोस्, तर निस्वार्थ भावनाले अगाडि बढ्नुहोस् दाजु तपाईँ मलाई भन्ने धेरै मान्छेहरू हुन्थ्यो।
हजुर
र भोट माग्नु जाँदाखेरि पनि दाजु तपाईँ अरूको लागि मात्रै माग्नुहुन्छ, आफ्नो लागि पनि कुनै बेला माग्नुहोस् न भनेर भन्ने पनि गाउँ चलन थियो मेरो ठाउँमा, त्यो यो चलन पनि रहिआएको थियो मेरो गाउँमा।
हजुर हजुर हजुर
तर मलाई चाहिँ के लाग्छ भने दुई दिनको जिन्दगीमा अब आफूबाट भएको सहयोग गर्न सकिन्छ भने किन नगर्नु भनेर म यो पार्टीमा लागेर चाहिँ म के अरे पदको लोभमा के को लोभमा लागेको म त होइन।
हजुर
दुई दिनको लागि कसैले पनि सहयोग गर्न पाइन्छ भने अति खुसी लाग्छ, किनभने मानव भएर एउटा मानवलाई सहयोग गर्न पाइन्छ।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङज्यू एउटा स्वतन्त्र मेयर हुँदै त धरानको आम परिवर्तन गरिदियो, आकाश पतालै परिवर्तनको चमत्कारै गर्यो भन्छ यहाँ जनताहरूले, विकास गर्नु पनि भएको छ। यहाँनिर अहिले वर्षामा यो श्रम संस्कृति पार्कबाट करोडौँ आमदानी हुँदैछ। सायद उहाँ देशको होइन अब मन्त्री प्रधानमन्त्री भइदिए के गर्नुहुन्थ्यो होला?
मैले एउटा यस विषयमा एउटा कुरा म भन्नु छ है, आज क्लियरसँग भन्नु है, तपाईँ लाइभमा छु, क्लियरसँग भन्नु म चाहेँ, किनभने हर्क साम्पाङ जस्तै देशव्यापी रूपमा भयो भने त राम्रै हो, तर अब हर्क साम्पाङ एउटा प्रधानमन्त्रीको उसमा विषयमा मैले हिजो मोबाइलमा हेरेको थिएँ, हाम्रो बालेन शाह र त्यो प्रधानमन्त्रीको उसमा दावेदार भनेर है हेरेको थिएँ, र बालेन शाह दावेदार भन्ने ठिक छ।
हजुर अभियसली अभियसली। हजुर हजुर। हर्क साम्पाङ र बालेन शाह, हजुर दावेदार प्रधानमन्त्रीको,
बिचराहरू हो इमान्दार हो, त्यागी हो, उनीहरूलाई नगर्दा के खान पुगेको छैन र? ए टन्न छ नि त।
त्यही त। हजुर
तर पनि देशको विकासको लागि चाहिँ उहाँहरू लागि पर्नु भएको मान्छे हो। तर उहाँको जस्तै सहयोगी मान्छेहरू, उहाँको सहयोगी पनि हुनु पर्यो नि त, मतलब सहयोगी भावना लिएको मान्छे हुनु पर्यो नि त हर्क साम्पाङको मतलब कार्यकर्ताहरूमा पनि, होइन र?
हजुर। अब मिसान चौरासीमा मेयर साम्पाङज्यूले पटक पटक भन्नुभयो म एक्लैले देश हाँक्नु नसक्ने रहेछ, अब हामी पार्टी खोलिदिन्छौँ भन्दै हुनुहुन्छ, सिंहदरबार छिरिदिन्छौँ भन्दै हुनुहुन्छ। के तपाईँहरूले नेपाली काङ्ग्रेस त्यागेर हर्क साम्पाङको पार्टीमा आउने कतिको सम्भावना छ?
होइन, काम नि काम हामी हेर्छौँ र गरिब जनताहरूलाई हाम्रो बोली, मैले नेपाली काङ्ग्रेसमा किन लागेको खासमा म पहिला कम्युनिस्ट मान्छे हो, कम्युनिस्टको हो।
हजुर हजुर हजुर
तर कम्युनिस्टहरूले ढाँटेर झुक्क्यायो, एकदम ढाँट्यो, झुक्कायो हामीलाई।
हजुर।
तर नेपाली काङ्ग्रेस भनेको जस्ताको तस्तै छ, नेपाली काङ्ग्रेसै हो, ऊ जातैले हो र नेपालमा सबैभन्दा पुरानो पार्टी पनि नेपाली काङ्ग्रेस हो। यो यथार्थ हो, मैले बनावटी बोलेको होइन। सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस हो।
अनि सर अब नेपाली काङ्ग्रेस पुरानो भयो भने त बुढो रुख भइसक्यो, तर भ्रष्टाचारीमा त दङ दङ गनायो भन्छ नि।
अब त्यो हामी जस्तो गाउँको एउटा सानो कार्यकर्ता सानोले के गर्न सक्छौँ त? मेन माथिहरूकोले के गर्न सक्दैन, तलकोले अब माथिकोलाई थाहा छ, थाहा
अब आर्जु भाउजू बोली बसी गगन थापाहरू पनि कट्टु मुतेर चुप लगाएर घर फर्किन्छ भन्छ।
किन त अनि अब किन त त्यो त हाम्रो त होइन त, त्यहाँ त हामी के भन्छौँ त अनि अब हामी केही भन्छौँ त? अब उहाँहरूको माथि माथिको अब हामी त ग्रास लेभलको भन्दा हुन्छ, हामी ग्रास लेभलको हो नि होइन।
हजुर हजुर हजुर।
उहाँहरू त अब के अरे देश हाँक्ने हुनुहुन्छ, अब उहाँहरूबाट त्यो भन्दा भने हामी त के भन्छौँ त?
टप देश हाँक्ने। तर सर जे भन्नु नि सबैभन्दा सर्वभौम सत्ता त जनता हो नि त। गाउँ गाउँ टोल टोलबाट पुरानो पार्टीलाई बहिष्कार गर्नुभन्दा नयाँहरूले देश बनाउँछ होला। अब उदाहरणको लागि हर्क साम्पाङज्यूले धरान परिवर्तन गर्नुभयो, बालेन शाहले काठमाडौँमा हामी 2 वर्ष हिँड्दाखेरि केपी ओली, शेरबहादुर, आर्जु राणाहरूले सत्ताको आरमा पावरले सरकारी जग्गाहरूमा पहिले अब 10-15 वर्षमा नि घर भत्काउनु नसकेको नि बालेन शाहले त भत्काएर देखायो त, त्यहाँको जनताहरूले बोल्नु भएको छ।
ठाउँ दिनु पऱ्यो, गरेको देखाएको छैन, गरेर देखाएको छैन। अब त्यो पावरको भरमा चाहिँ रोकेर बसेको थियो नि त, त्यो सबै ब्लाङ ब्लाङ जेसिबी लाएर भत्काएको हामीले पनि हेरेको छौँ नि।
हजुर हजुर हजुर। तपाईँ अलिक अग्रज हुनुहुन्छ, अब केस पनि फुलिसक्यो होइन, 60औँ दशक लाग्नुभयो होला।
60 झन्डै 68 हुन आँटिसक्यो।
हर्क साम्पाङज्यूको पार्टी कस्तो बन्ला त अब तपाईँको विचारमा कस्तो बन्नुपर्छ?
अब कस्तो बन्नुपर्छ नि, अब हुन त पार्टीमा सबैले चाहिँ राम्रो भनेर भन्यो भने त्यो पार्टी बिग्रिन्छ, विरोधी पनि हुनुपर्छ, त्यो कुरो स्वाभाविकै हो।
हजुर हजुर, जगजगाउने।
झकझक्याउने खबरदार सही मार्ग यो है भन्ने देखाउने हुनुपर्छ।
हजुर हजुर हजुर
सही मार्ग देखाउने भएन भने ऊ के भन्छ, घमण्डले पुन्किन्छ, पुन्केपछि गयो ऊ पनि खाडलमा जान्छ।
हजुर हजुर,
झकझक्याउनु त हुनुपर्छ, तर
जगजगाउने हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो होइन?
हुनुपर्छ, तर हदसम्म हो, हदसम्म। कुनै कुराको पनि एउटा हद हुन्छ, सीमाभन्दा बेसी चाहिँ जानु पनि हुँदैन, प्रतिपक्ष भएर पनि
हजुर हजुर हजुर। तपाईँले वास्तवमा भन्नुभन्दा जब धरानको मेयर भएर हर्क साम्पाङज्यूले पद सम्हालेपछि धरानमा के के विकास भयो, के के परिवर्तन भयो जस्तो लाग्यो? तपाईँ त आज आएर श्रम संस्कृति पार्कमा पाइला टेकिसक्नुभयो।
होइन।
हिजो त तपाईँले सामाजिक सञ्जालमा मात्रै हेर्दै हुनुहुन्थ्यो, टेलिभिजन हुँदी, युट्युब हुँदी मात्र।
के अरे अब हर्क साम्पाङले चाहिँ अब हर्क साम्पाङजीसँग मेरो एकपल्ट भेटघाट पनि भएको छ। हामी कुरा म पनि समाजसेवी भएको त भेटघाट हुन्छ, नभए त कहाँ कुरा गर्ने समय पाइँदैन।
हजुर हजुर
त्यति बेला उहाँ एकतामा हुनुहुन्थ्यो, एकता यातायातमा हुनुहुन्थ्यो, सायद अहिले पनि हुनुहुन्छ होला एकता यातायातमा टेम्पूमा।
हजुर हजुर। तपाईँको पहिलेदेखि नै सहमित्र रहेछ, सहकार्य भएर रहेछ।
एकपल्ट हाम्रो भेटघाट भएको छ।
हजुर
हाम्रो चतरामा एकता यातायातको त्यो बैठक थियो टेम्पूहरूको। त्यति बेला चाहिँ अनि मलाई पनि उहाँ एकजनाले बोलायो, के भने जुवारीले जुवारीलाई चिन्छ, त्यस्तै हो नि त।
हजुर
अब चिनेको मलाई बोलायो होइन।
हजुर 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 हजुर। तपाईँहरू टेम्पू सञ्चालक हुनुहुन्थ्यो होला व्यवसाय।
अनि माथि तल माथिबाट हामी आयौँ बस्यौँ।
हजुर हजुर
अनि त्यहाँदेखि उहाँ आउनुभयो, अनि परिचय गरौँ होइन। त्यति बेला एकपल्ट चाहिँ हाम्रो उहाँसँग बसेर हात मिलाउने र उहाँसँग गफ गर्ने, अनि हाम्रो परिचय दियादी गरौँ होइन।
हजुर
त्यति बेला हाम्रो उहाँसँग एकपल्ट बोल्ने समय पाइएको थियो होइन।
हजुर हजुर
अनि त्यसपछिबाट त बाप रे बाप, अहिले त उहाँले त के के गर्नुभयो, अब देशमा मान्छेहरू त्यो प्रतिपक्षहरू त पुरै हतालिने अवस्था निकाली बनाइदिइहाल्नु भयो।
हजुर। अस्ति काठमाडौँमा हेर्नु त उहाँको इन्ट्री हुँदा अब सङ्गठन निर्माण गर्दै जाँदाखेरि काठमाडौँमा ठुला ठुला पार्टीका साथीहरूको नेताहरूको निन्द्रा हराम भयो अरे।
हो हो हेरेको मैले होइन, हो हो, किनभने उहाँले तर त्याग बलिदान र दुःख गरेर हो। अरू जस्तो चाहिँ हो एक ग्लास पानी ल्याउलो भनेर आफू त उहाँ आफै सबै कुरा गर्ने, ढुङ्गा बोक्ने होइन।
आफै परिश्रमी हुनुहुन्छ
अब त्यो हुँदाखेरि त्यो चाहिँ एकदम त्यो उसलाई अराएर होइन, आफै गरेर आफ्नो हातले गरेर विकास।
सर। अब यो मिसान चौरासीमा मेयर हर्क साम्पाङज्यूको पार्टी राष्ट्रिय पार्टी त अवश्य बन्छ, कति स्थानमा आउला? रवि लामिछानेको त चौथो पार्टी भएको थियो 6 महिनामै, उहाँहरूले त अब मेयर पद सम्हाल्नु भएकै 3.5 वर्ष भइसक्यो। अब सङ्गठन तयारमा हुनुहुन्छ, के छ समानुपातिकमा त देशैभरिबाट आउने कतिको सम्भावना छ?
अब रवि लामिछाने त मुखको मात्रै हो, मुखको मात्रै हो, टेबल ठोक्ने त्यो मुखको मात्रै हो।
मुखको मात्रै हो,
अब यहाँ हाम्रो हर्क साम्पाङजी त अब मुखले पनि हो, हातले पनि हो।
हातले पनि हो।
त्यसले गर्दाखेरि एक पाटो मात्रै पनि दुई पाटो भयो। उहाँ त अब भन्छु म चाहिँ के, किनभने आफ्नै हातले गरेर देखाउनु।
हजुर। पार्टी कस्तो बन्छ त सर पार्टी?
पार्टी म चाहिँ किटान गरेर म के भन्छु भने, अहिले म लाइभमा छु भए तापनि म किटान गरेर के भन्छु भने, उहाँले अहिले नै सरकारमा जानुहुन्छ जस्तो लाग्दैन, किनभने सम्भावना कम देख्छु, किनकि बन्दै जानु पर्यो नि त।
हजुर हजुर
पहिला उहाँले यो देखाउनु भयो नमुना होइन, अब यो फेरिको यो 84मा हुने चुनाव भन्दा पनि त्योभन्दा अर्कोपल्ट कसरत गर्दा गर्दा अनि अझै उहाँले त अहिले धरानमा मात्रै देखाउनु भयो नि त,
हजुर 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 हजुर।
धरानमा मात्रै देखाउनु भयो। अब काठमाडौँ भनेपछि त अब कति 70-76मा हेर्नु पुग्नु पर्यो,
उहाँको सङ्गठन देशैभरि हुँदैछ अब अनि।
तर काम पनि अलिअलि गरेर अरू ठाउँमा पनि देखाउनु पर्छ नि त होइन। नमुना त यही मात्रै भयो
हजुर हजुर हजुर। तर समानुपातिकमा त फेरि राम्रो आउँछ होला नि त हर्क साम्पाङको, कि कस्तो विचार गर्नुभएको छ तपाईँले?
हो, समानुपातिकमा त राम्रो, तर मेरो विचारमा चाहिँ एउटा झिनो, मेरो झिनो आशा, मेरो झिनो ऊ यहीपल्टमा चाहिँ उहाँ पुग्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, विचार फेरि एक कार्यकाल मेयरै बन्नु पर्यो।
अब मेयर कसरत फेरि गर्नु पऱ्यो, हिजो धरानको लागि गर्नुभयो, नमुना देखाउनु भयो, त्यो नमुना अरू ठाउँमा पनि दुई चार ठाउँमा देखाउनु सक्नु पऱ्यो कार्यकर्ता लगाएर। अनि हो रहेछ यो मान्छे पक्का हो, अब त्यहाँदेखि घर घर गएर हजुर मलाई भोट दिनु पऱ्यो भन्नु नपर्ला सायद, किन यो त नमुना हो, सुरुवात हो।
हजुर हजुर। के सर अब भनौँ न सिङ्गापुर लिक्वानोले बनायो भने जस्तै नेपाल पनि हर्क साम्पाङले बनाउन सक्छ? कतिको सम्भावना छ?
उहाँलाई उहाँहरूको सहयोगीले साथ दिए बन्ने सम्भावना हुन्छ, तर इमान्दारीसँग निस्वार्थ भावनाले नि उहाँको कार्यकर्ताहरूले चाहिँ दिनुपर्छ, किनभने उहाँ एक्लै गरेर साध्य हुँदैन।
हजुर, साथ दिनु पर्यो।
किनभने धरानमा त धेरै हो, अब देशव्यापी रूपमा त अब धेरै कार्यकर्ता पनि चाहियो, इमान्दार कार्यकर्ता चाहियो होइन।
हजुर,
त्यसले गर्दाखेरि यही 84मा चाहिँ उहाँले प्रधानमन्त्रीमा जित्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
लाग्दैन, मन्त्री चाहिँ हुने सम्भावना छ।
अब किनभने उहाँले चाहिँ अब कसरत अझै गर्नुपर्छ, यो धरानको लागि त नमुना देखाउनु भयो, त्यसै दुई चार ठाउँमा अझै पनि देखाउनु भयो, ए त्यो ठाउँमा त्यो ठाउँमा त्यो ठाउँमा अर्को सामानले धेरै गरेको हो नि हौ भन्यो भने त लु न त त्यहीँ जाउँ हामी भन्छ। अब हाम्रै चतरामा म के भन्छु भने हर्क साम्पाङ हर्क साम्पाङ भन्छ। अरे बाबा त्यागी मान्छे को छ देखाउ, म भोलि दिन्छु, झन्डा छोडेर म त्यहाँ आउँछु, म भन्ने मान्छे झन्डा छोडेर म त्यहाँ आउँछु।
हजुर, तपाईँलाई म अब अन्तिम अन्तिममा आइसक्यो। तपाईँले हर्क साम्पाङज्यूलाई त्यागी भन्नुभयो, वास्तवमा भन्नुपर्दा प्रधानमन्त्री राष्ट्रपति नेपालमा छ छैन थाहा छैन, तर बालेन शाह र मेयर हर्क साम्पाङको यो चर्चा परिचर्चाले किन यति धेरै आकाश चुम होला सर?
किन आकाश चुमेको भने पहिला अरू अरू खालि स्वार्थमा मात्रै थिए, त उहाँ पनि एउटा यो काम नगर्दा, यो ढुङ्गा नबोक्दा, यो नगर्दा खाना लाउन नपुग्ने मान्छे होइन, सुसम्पन्न मान्छे हो, सुसम्पन्न मान्छे हो।
होइन, ब्रिटिस आर्मीको छोरा हो। हजुर
तर देश गाउँ बनाऊ भन्ने हेतुले उहाँ लागि पर्नुभयो, आफ्नै हातले खटेर होइन, पहिला खटाएर, अनि त्यो देखेपछि उहाँहरूको सहयोगी पनि बढ्दै गयो, अनि अहिले लागि पर्नु भएको छ, गर्दै हुनुहुन्छ।
हजुर।
त्यसले गर्दा हामी हर्षित हुन्छौँ। यस्तो हाम्रोमा पनि नेपालमा पनि गड गिफ्ट भएको, गड गिफ्ट भएको, गड गिफ्ट नभइकन यो कसैले पनि गर्नु सक्दैन। फेरि
हर्क साम्पाङले यो जन्मिँदै गड
गड गिफ्ट पाएको हो र नि यो भयो।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ।
भन्नु
जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोता लगायत मेयर साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
मेयर हर्क साम्पाङलाई के भन्छु भने उत्तर उत्तरको प्रगतिको कामना गर्छु होइन, र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु।
हजुर
मेरो घर चतरा हो, मेरो नाम शिवदत्त राई हो होइन, म एउटा साधारण ग्रास लेबरको कार्यकर्ता हुँ होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ।
हजुर। कार्यकर्ता नेपाली काङ्ग्रेस।
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले जुन चाहिँ अहिले गर्नुभएको छ, अब यस्तै यस्तै कतिपय ठाउँमा अरू ठाउँमा पनि भएको होला, जस्तै पानी खुवाउने उहाँको मेन एजेन्डा हो होइन।
हजुर
धरानलाई पहिला सर्दु खर्दुबाट यहाँबाट टेम्पोमा पानीको गाग्री नि बाँधेर चाहिँ पानी लिएर धरानमा खान्थ्यो मान्छेले है।
हजुर हजुर हजुर।
अहिले पानी प्रशस्ति छ। अब बालेनको वा काठमाडौँको के अरे फोहोर मैला व्यवस्थापन गर्ने, तर उहाँको त यो पानी खुवाउने मात्रै होइन, विभिन्न काम भयो नि, विभिन्न काम भएको हेर्छौँ नि हामी त। त्यसले गर्दाखेरि उहाँले नगर्नु भएको होइन, तर धेरै धेरै धन्यवाद होस् उहाँलाई। उहाँ जस्तै नै अरू पनि देशको सपुतहरू जन्मुन्, यसरी नै गाउँ र देशको विकास गरून्, यही मेरो शुभकामना छ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।